लैलाई लैलाई काठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई लाई नि लैलाई। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। आजकल अनि के छैन, अनि साथीहरू सबै अब मुभी हेर्न लान्छ, अनि मलाई नि हल्का बोर लाग्छ, अनि म पनि मुभी हेर्न जान्छु। आउँदैन बाबा परदेशीलाई दसैँ र तिहार, आउँदैन बाबा परदेशीलाई दसैँ र तिहार, सम्झना मात्रै झलझली आफ्नै गाउँघर, सम्झना मात्रै झलझली आफ्नै गाउँघर। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग डुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
अन्तिममा दर्शकहरूको लागि के भन्नु छ? स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
के छ हालखबर?
ठिक छ।
हँसिरहनुहुन्छ है?
छु।
अहिले जाडो महिनाको बिदा भइरहेछ, स्कुलमा के के भइरहेछ हामीलाई थोरै बताइदिनुहोस् न।
अब स्कुलमा अब के भन्नु, पढाइ भइरहेछ। इक्जाम पनि अस्ति भर्खर दिएर आएको।
एक्जाम भइसक्यो तपाईँको? कहिले भयो एक्जाम?
अस्ति 28 गते सक्यो।
28 सकिसक्यो। कस्तो गर्नुभयो एक्जाम?
राम्रै भएको छ इक्जाम त।
राम्रो भएको छ। भनेपछि तपाईँ यतिन्जेलसम्म स्कुलमा पढाइ गर्दै हुनुहुन्थ्यो, एक्जाम दिनुभयो, अहिले चाहिँ बिदा छ। थोरै दर्शकहरूलाई तपाईँको स्कुलमा के के भयो, के गरेर बस्नुहुन्थ्यो, कस्तो हुन्थ्यो दिनचर्या तपाईँको, दैनिकी कस्तो हुन्थ्यो, तपाईँको प्रिय दर्शकहरूलाई बताइदिनुहोस् न।
अब म होस्टेलमा बस्छु होइन। अब होस्टेलमा अब
स्कुलको नाम पनि भनिदिनुहोस्, कतिपयलाई त थाहा छ तर कतिपय थाहा नहुने दर्शकहरूको लागि।
मेरो स्कुलको नाम चाहिँ तिरुपति बोर्डिङ हाई स्कुल र कपनमै पर्छ, बालुवाखानी। र मेरो दिनचर्याहरू कसरी बित्छ भने अब कहिलेकाहीँ फुटबल खेल्दामै, कहिलेकाहीँ ताइक्वान्डो खेल्दामै, अब कहिले चाहिँ पढाइमा, अब पढाइमा पनि ध्यान दिनैपर्छ। अब त्यही अब होस्टेलमा अब पढाइ नै सबभन्दा ठुलो हुन्छ। अब होस्टेलमा अनि अब बिहान बेलुकी पढ्नुपर्छ, अनि दिउँसो चाहिँ अनि हल्का खेल्न पाउँछ, अनि खेल्न पाएपछि अनि खाजासाजा खाएर अझ फेरि पढाइतिर ध्यान दिएर, अझ पढाइतिर ध्यान दिइसकेपछि खाना खाएर अनि सुत्ने।
कति बजी उठ्नुहुन्छ तपाईँ?
ताइक्वान्डो खेल्नुपर्छ, 5 बजी उठ्छ।
5 बजी नै उठ्नुहुन्छ। तपाईँहरूको स्कुलमा कतिको एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू हुन्छन्?
हुन्छ एक्टिभिटिजहरू त अब कहिलेकाहीँ अब के भन्नु, अब एक्टिभिटिजहरू भइरहेको हुन्छ जहिले नि।
भइरहन्छ। तपाईँ त गीत गाउने मान्छे, दैनिक एउटा गीत गाउनुहुन्छ कि बिहान उठ्ने बित्तिकै रियाज गर्नुहुन्छ होला, त्यस्तो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
रियाज त गरिरहेको हुन्छ, तर अब इक्जाम आएपछि चाहिँ मैले छोडेको थिएँ रियाज गर्न, नत्र गरिरहेको हुन्थेँ कहिलेकाहीँ।
रियाज गरेपछिको आवाज कस्तो हुँदो रहेछ त हाम्रो ध्रुव भाइको, एकचोटि सुनौँ न त है त, एउटा गीत गाएर सुनाइदिनुहोस् न।
लैलाई लैलाई काठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई लाई नि लैलाई। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई।
म त हराएछु तपाईँको गीतमा। कतिको गीतहरू सुन्नुहुन्छ आजकल?
आजकल छैन, अब होस्टेलमा अब गीतहरू सुन्नु त खासै पाउँदैन,
तपाईँलाई मोबाइल चलाउन होस्टेलमा अनि त्यस पश्चात फिल्महरू हेर्न, भिडियोहरू हेर्न, गीत सुन्न कतिको अलाउ छ?
अलाउड छैन अहिले।
छैन।
अब कहिलेकाहीँ स्याटरडेहरू फिल्म मात्र देखाउँछ मुभीहरू, अनि 2-3 घन्टा स्याटरडे।
ए स्याटरडे भए चाहिँ पाइन्छ। तपाईँहरूको सेड्युल हुन्छ कि कस्तो हुन्छ?
हजुर
सेड्युल हुन्छ कि यो दिन चाहिँ फिल्म हेर्ने अथवा यो दिन चाहिँ गीत सुन्ने भन्ने खालको सेड्युल हुन्छ कि कस्तो हुन्छ?
छैन, अब मन लागे चाहिँ गर्ने हो रियाज, नलागे भने सरले अब सबै पनि बिजी हुनुहुन्छ होइन आजकल। अनि के छैन, अनि साथीहरू सबै अब मुभी हेर्न लान्छ, अनि मलाई नि हल्का बोर लाग्छ, अनि म पनि मुभी हेर्न जान्छु।
ए मुभी हेर्न जानुहुन्छ। पछिल्लो समय तपाईँले कुन मुभी हेर्नु भएको थियो?
पछिल्लो समयमा कुन हेरेको होइन थाहै हुँदैन।
बिर्सनु भयो। ओके, एसिएमा तपाईँको ट्याक्वान्डोमा तपाईँले जित्नुभएको पनि खबर हामीले सुनेका थियौँ, पार्टिसिपेट गर्नुभएको रहेछ, त्यो विषयमा पनि भनिदिनुहोस् न त हाम्रो प्रिय दर्शकहरूको लागि।
अब अस्ति भएको थियो तेक्वान्दो चाहिँ, इक्जाम सकिएको 27 गते थियो, 28 गते चाहिँ स्याटरडे भएको थियो। अनि बिहानै उठेर गएको थियो हामी, अब सबै तेक्वान्दो प्लेयरहरू खेल्ने जतिको अब गएको थियो। अब जम्मा चाहिँ अब 3जना चाहिँ फर्स्ट सेकेन्ड थर्ड भएको थियो। अनि
तपाईँ चाहिँ कुन ऱ्याङ्कमा पढ्नुभयो?
म चाहिँ थर्डमा परेको।
ए थर्डमा पढ्नुभयो। के पाउनुभयो जितेर पुरस्कार?
अब ठुलो ठुलोहरू थियो कि होइन, एउटा मेडल पाएको थियो,
ए मेडल। कतिको खुसी लाग्यो तपाईँलाई?
खुसी लाग्यो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम योभन्दा अगाडि तपाईँले यस्तो गेमहरूमा जित्नु भएको थियो?
अब गेमहरू खेल्नु जाइन्थ्यो, अब यस्तो मेडलहरू चाहिँ पाउँदैन थियो।
पाउँदैन थियो। फर्स्ट मेडल पाउन तपाईँले पहिला कसलाई सम्झिनु भयो?
अब प्रिय अब गुरु हो, गुरु अब उहाँले मलाई पार्टिसिपेट गर्नुभएको थियो र अब स्कुलको सरहरूलाई सबैलाई सम्झन चाहन्छु।
त्यति बेला चाहिँ तपाईँलाई मेडल लगाइदिइराख्दाखेरि जितेको क्षणमा चाहिँ तपाईँलाई ठ्याक्कै कसले सम्झिनु भयो? तपाईँलाई मनमा लागेको हुन्छ नि, एउटा खुसीको क्षणमा सम्झिने व्यक्ति हुन्छ नि, कसलाई सम्झिनु भयो त्यतिखेर चाहिँ?
अब मैले चाहिँ दाइलाई भन्ला सोचिरहेको थिएँ, युवराज दाइलाई नै भन्छु भन्छु भनेर सोचिरहेको थिएँ, अनि दाइहरूलाई नै भन्छु भनेर सोचिरहेको थिएँ भनेको अहिले पछि।
कसलाई सुनाउनु भयो फर्स्टमा मैले जितेँ, मैले पुरस्कार पाएँ, मैले फर्स्ट गेममा चाहिँ फर्स्ट टाइम मेडल पाएँ भनेर कसलाई सुनाउनु भयो तपाईँले पहिलोपटक?
अब मैले सुनाउनु चाहिँ कोसिस गरेको थिएँ, दाइलाई फोनै लागेन, अनि दाइले नै घर छोड्नु भएको थियो फोन, अनि दाइले नै अब भन्न पाएन, अनि दाइलाई भनेको, अनि पछि चाहिँ युवराज दाइले भनेको,
ए तपाईँको घरमा भन्नुभयो कि भएन मम्मी बाबालाई फोनमा?
घरमा चाहिँ भनेको छैन।
अहिलेसम्म पनि भन्नुभएको छैन। ओके, भनेपछि कस्तो रियाक्ट दिनुहुन्छ होला त छोराले? गेममा पनि अलिकति तपाईँ सङ्गीत सँगसँगै आफ्नो गेमलाई पनि अगाडि बढाउँदै हुनुहुँदो रहेछ, तपाईँलाई सङ्गीत सँगसँगै गेममा पनि रुचि छ कि के छ?
अब पहिला अब सङ्गीत पनि गर्ने हो, अनि टाइम मिल्यो भने जे पनि गरिदिने पर्छ।
त्यस गेम पनि मनपर्छ खेल्न चाहिँ। फुटबलहरूमा कतिको इन्ट्रेस्ट लाग्छ तपाईँलाई?
फुटबलमा सबैमा गेम जतिको सबैमा छ, तर क्रिकेट बाहेक।
ए भनेपछि सङ्गीत पश्चातको प्राथमिकता तपाईँको गेममा नै जान्छ हो? ओके, त्यसपछि फेरि एउटा गीत सुनाइदिनु होला नि त हामीलाई।
त्यसपछि आउँदैन बाबा परदेशीलाई दसैँ र तिहार, आउँदैन बाबा परदेशीलाई दसैँ र तिहार, सम्झना मात्रै झलझली आफ्नै गाउँघर, सम्झना मात्रै झलझली आफ्नै गाउँघर। बारीको तेलमा ढकमक फुल फुलेको छैन यहाँ, गरा गरामा धानको बाला झुलेको छैन यहाँ, बनजगामा निङ्गे पिङ्गा हालेको छैन यहाँ, आँगनीमा मादलु बज्न थालेको छैन यहाँ, थालेको छैन यहाँ। आउँदैन बाबा परदेशीलाई खुसीको चाड, आउँदैन बाबा परदेशीलाई खुसीको चाड, सम्झना मात्रै झलझली आफ्नै गाउँघर, सम्झना मात्रै झलझली आफ्नै गाउँघर।
तपाईँ पनि लामो समय काठमाडौँ बसिसक्नुभयो, आफ्नो गाउँघरको आफ्नो आमा बुबाको कतिको याद आउँछ?
के भन्नु, अब आइरहेको हुन्छ कहिलेकाहीँ, अब चाहिँ भुल्ने कोसिस पनि गरिसकेँ अहिले मैले उति। अब जतिचोटि अब मामी मम्मी ड्याडीको माया लाग्यो भने अब घर पनि जानु पाउँदैन, अनि अहिले चाहिँ त्यस्तो छैन।
त्यस्तो याद आउँदैन। जे होस् म अब यहीँ बस्नै पर्छ भन्ने खालको त्यो एउटा मन तपाईँले बनाइसक्नुभयो।
कतिको ग्यापमा घर जानुहुन्छ?
अब अहिले चाहिँ छैन, अब दसैँ टाइममा मात्र हो घर जाने।
अब एकैचोटि दसैँमा जानुहुन्छ। भोलि माघे सङ्क्रान्ति पनि छ है, कतिको मिस हुनुहुन्छ? अब यस्तो चाडबाड आएपछि अलिकति घर परिवारलाई धेरै मिस गर्ने हुन्छ है, जो कोहीले पनि यो चाहिँ। तपाईँलाई चाहिँ कतिको मिस हुन्छ यो चाडबाड आएपछि? अब फेरि तपाईँ होस्टेलमा बस्दा आफ्नो घर परिवार अनि तपाईँले अघि पछि मनाउनु भएको हुन्छ नि त्यो क्षणहरू कतिको याद आउँछ?
अब धेरै नै आउँछ, अब के भन्ने, अब पहिलाको वर्षको टाइममा चाहिँ अब ड्याडी मम्मीहरूसँग बस्थ्यो होइन, अनि बिहान नुहाउन पनि जान्थ्यो सबै साथीहरू, अनि नुहायो अनि यत्रो आगो नि बाल्थ्यो ठुलो ठुलोहरू, अब सबैको त याद आउँछ।
धेरै आउँछ।
अनि मम्मी ड्याडीको नि घरमा बसेर अब मम्मीले पुरी बनाउनु भएको, सेलरोटी बनाउनु भएको याद आउँछ। अनि यता चाहिँ बनाउने त कोही छैन नि, त्यस्तै
यसलाई कसले बनाउला, कसले खान्देला,
त्यो खानेलाई त्यो होइन, अब बनाउन आउँदैन क्या हामीलाई।
ए त्यो झलमिली यादहरू चाहिँ आउँछ जे होस् तपाईँलाई। अब कहिले घर जाने त त्यसो भए? दसैँभन्दा अगाडि नै जान मन लाग्यो होला।
अहिले त त्यसै खास चाहिँ छैन, अहिले खासै अब पढाइ नै छैन। अब अर्को वर्ष अब एटमा गयो भने अब एटमा अब धेरै इम्पोर्टेन्ट पढाइ हुन्छ होइन, 8 9 10मा अब हल्का क्लियर गर्नुपर्छ त्यही हो।
ओके, तपाईँ होस्टेलमा कहिलेकाहीँ एक्लै रुनु पनि हुन्छ अरे हो घरलाई सम्झेर?
होइन पहिला चाहिँ एक होइन त्यो होइन, पहिला फर्स्ट टाइम
सरले त्यस्तै भन्दै हुनुहुन्थ्यो त। पहिला चाहिँ रुनुहुन्थ्यो? सुरु सुरुमा चाहिँ रुनुहुन्थ्यो, एक्लै बसेर रुनुहुन्थ्यो?
कस्तो लाग्थ्यो भने होइन, अब साथीहरू नि अब कोही थिएन होइन, नबोल्ने साथीहरू थियो सबै, अब हल्का अब कन्फिडेन्ट नि अर्कै लाग्थ्यो क्या। अब मलाई एकचोटि कस्तो छ कि सबै मेरो ड्याडी मम्मी सबै इन्डियामा छ, म यहाँ एक्लै के गर्दैछु भने आफूलाई कन्फिडेन्ट भयो कस्तो कस्तो लाग्यो क्या। अनि एक दिन त अनि फेरि आफै आँखाबाट आँसु झऱ्यो क्या। अनि त्यही मात्र हो कहिले अब त्यही दिनदेखि अनि अब मैले कस्तो सोचेँ कि अब होइन, अब केही गर्नै पर्छ, अब आफै म राम्ररी पढ्नुपर्छ भन्ने ठानेँ होइन।
त्यसपछि चाहिँ छैन,
अनि केही हुँदैन भनेर अनि केही पनि लागेन मलाई पछिदेखि त। अनि
नर्मल नै भयो। त्यसपछि तपाईँले आफैले आफैलाई सम्हाल्नु भयो। ल, अब अन्तिममा तपाईँको आमा बुवालाई नै डेडिकेट गरेर एउटा गीत गाइदिनुहोस् न त अन्तिममा।
अब त्यस्तो अब ड्याडी मम्मीहरूको त खै सङ्ग्स आउँदैन होला। ल अब जुन गीत गाउने भयो,
हजुर, गीत गाइदिनु।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग डुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
अन्तिममा दर्शकहरूको लागि के भन्नु छ?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब पहिल्यैदेखि मलाई माया गरेर चाहिँ अहिले यतिसम्म बढाइदिनु भएको छ होइन, अझ पनि धेरै साथ पाऊँ र दाइहरूको पनि साथ पाउँदै रहौँ। अनि पिएनपी मिडियाहरूको दाइलाई नि साथ दिँदै रहनुहुन्छ भन्ने आशा पनि ठानेको छु। र उहाँ दाइहरू दिदीहरूलाई नै म धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई अहिलेसम्म यहाँसम्म राख्नु भएको छ। सर्वप्रथम मलाई घरबाट ल्याउने युवराज दाई, उहाँ त अब मेरो दाई सम्मान भन्दा नि ठुलो हुनुहुन्छ, मम्मी ड्याडी भन्दा नि उहाँको धेरै साथ छ, माया छ। र दिदी दाईहरूलाई पनि पिएनपी मिडियाको सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति नै भन्न चाहन्छु।
Okay, thank you so much for your time.
Thank you.